भुन्टीलाई यतिसम्म परिवारबाट यातना दिइरहेका छन् कि आखिर भुन्टीलाई किन यति साह्रो यातना दिइरहेका छन् त? भुन्टीले त कुनै गलत कार्यहरू गरेकै थिएन, तर पनि भुन्टीको नन्दले आरोप प्रत्यारोप लगाइरहेकी छिन्। आखिर भुन्टीको नन्दले नराम्रो व्यवहार गरिसकेपछि गाउँ समाजमा सबै हल्ला फैलिएपछि भुन्टीको नन्दले आफ्नो भाउजूलाई समेत मार्न प्रयास गरिरहेकी थिइन्। फेरि आफ्नो देवर भीम पनि आफ्नो भाउजूप्रति नै आक्रोश पोखेर भाउजूलाई हात उठाउन लागिरहेका हुन्छन् भने उता भुन्टीको ससुराले भने आफ्नो बुहारीको कुनै पनि गल्ती नभएको र बुहारीलाई किन यति साह्रो यातना दिइरहेका छौ सबै मिलेर भनेर भनिरहेका हुन्छन्। तर यता भूपेन्द्र र भूपेन्द्रको बुवा मात्रै भुन्टीको साथमा हुन्छन्। आखिर किन यो सब भइरहेको छ त? दर्शकबिन, अर्को एपिसोडमा हामी पक्कै पनि जानकारी पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनु ल, हस् त, सेवारो, नमस्ते। हेर्नुहोस् है गाइजहरू, अब यस्तै छ होइन। यो ठाउँलाई चाहिँ फेरेन्तारी भन्दो रहेछ होइन, फेरेन्तारी सेक्टर 6। अनि अब यहाँनिर आज हल्का यो के अरे छुट्टीको समयलाई चाहिँ सदुपयोग गर्नको लागि यहाँनिर हल्का अहिले गर्मी मौसम पनि बढेको छ। हाम्रो साथीहरू चाहिँ मस्त होइन शीतल ठाउँमा उभिराख्नु भएको छ। के चाहिँ विचार गरिराख्नु भएको छ थाहा छैन होइन, त्यो साथीहरूकै मनमा छ, मनभित्र छ होइन। ए यहाँ पिपलको रुख चाहिँ मस्त हेरिराख्नु भएको रहेछ है गाइस। उहाँहरूले सोचिराख्नु भएको छ यो पिपलको रुख कत्रो हुँदो रहेछ भनेर है गाइस। आज चाहिँ तिनजना मिलेर टक्क हामी हल्का यहाँनिर गाउँघरतिर घुमिरहेका छौँ होइन, हामी हावा खाँदै। यो गर्मी मौसम पनि बढिसकेको छ अनि अलिकति अनुहार चाहिँ देखाउन अलिकति नवीन भाइलाई हल्का लाज पनि लागे जस्तो छ, कहिलेकाहीँ यता मेरो पछाडि पनि लुक्नुहुन्छ, गाह्रो छ है गाइस। मेरो भिडियोलाई चाहिँ स्किप नगरिकन हेर्दै गर्नु होला।
सोल्टिनी जिउ